हजुर।
सुदूर पूर्वबाट यहाँसम्म आएर हामीले चाहिँ श्रमदानको अभियानलाई फैलाउनु भनेको यो इतिहासमा पहिलो रेकर्ड हो।
गाउँ सानो भए पनि यहाँको समाज एकदम राम्रो मिलेर बसेको चाहिँ देखियो।
हजुर।
त्यसपछि यहाँको चाहिँ यो ठाउँ एकदम भौगोलिक हेर्दाखेरि वारिपारि पुरै हिउँले ढाकेको।
यो मेरो तर्फबाट यो दार्चुला पुलको सहयोगको लागि चाहिँ मैले 50,000 तपाईँलाई मैले डोनेसन दिएको छु।
एउटा पुल बनाऊँ भन्ने मनसाय लिएर आउनु भएको छ। अब हजुर यसो यहाँ बस्दाखेरि यसो तातो चिसो चियासम्म खाने अरू त छैन।
We are first time here, but I hope not for last time.
No, next time here.
Maybe next time we will come again next year. Maybe after 2 years we come back for sure.
धेरै टाढो छ, के गर्ने भने हाम्रो नेपाल इन्डियाको हाम्रो रासन खाइराखेका छौँ, चाइनाको शासन छ, हाम्रो नेपालीको खालि भाषण मात्र छ, नेपालीको केही छैन।
हजुर।
हाम्रो नेपालको भाँडा धोएर छोराछोरी हामीले भ्यार पठाउनु भएको छ। हामीले धनी भएर पठाएको छैन, सुखी भएर पठाएको छैन, चाहे हामीले दुःखी भएर हाम्रो घरमा नपुगेर हाम्रो छोराछोरी हामीले भ्याएर पठाउनु परेको छ।
So your grandmother married to Indian guy. So now your turn to marry Nepali guy here in Darchula. Any? You don't like?
अहिले त मालगाउँ छौँ, पारिपट्टि धस्को भन्छ यो भारतको होइन, यो चाहिँ बोर्डर, यो ऊ छ झोलुङ्गे पुल। र यो बाटो पनि एकदमै जति हामीले सहज हुन्छ भन्ने सोचेको थियौँ, निकै गाह्रै रहेछ। ल दर्शक महानुभावहरू, चैत 26 गते दार्चुलाको टाठा दुमलिङ खोलामा पुल शिलान्यास, झोलुङ्गे पुल शिलान्यास गरेको आज तेस्रो दिन, 24 गते शिलान्यास, हिजो 25 र आज 26 गते बिहानै यो तपाईँहरूलाई दृश्य चौरा भन्ने ठाउँबाट, दुमलिङको चौरा भन्ने ठाउँबाट यो देखिराख्नु भएको छ। एकदमै बिहानै पनि आज पनि हिउँ परेको छ डाँडाहरूमा, सेताम्मै छन् यी डाँडाहरू, अत्यन्तै सुन्दर।
पानीले हिउँ झारेछ है, झारेछ
जितेन सर, कस्तो भइरहेछ बसाइ? यता जितेन राई सर हुनुहुन्छ, बवाल छ है।
एकदम बवाल, बवाल छ।
कस्तो रह्यो त यहाँ दार्चुलाको श्रमदान?
दार्चुलाको श्रमदान ऐतिहासिक रह्यो।
हजुर।
सुदूर पूर्वबाट यहाँसम्म आएर हामीले चाहिँ श्रमदानको अभियानलाई फैलाउनु भनेको यो इतिहासमा पहिलो रेकर्ड हो र एकदमै खुसी लागेको छ। हामी चाहिँ आज केही कारणवशले ब्याक हुँदैछौँ। कारण चाहिँ हाम्रो माननीय अध्यक्षज्यूको अब सदन लागिरहने भएको कारणले गर्दा उहाँले अब 3 करोड नेपाली जनताको आवाज चाहिँ सदनमा उठाएर होइन सबैलाई जागरुक चेतना दिनको लागि पनि आवश्यक परेको हुनाले हामी आज चाहिँ फर्किँदैछौँ, तर बिचमा हामी फेरि आउँछौँ, फेरि आउँछौँ।
फेरि आउनुहुन्छ नि होइन? कस्तो ठाउँ लाग्यो दार्चुला?
यो म चाहिँ अब सानोमै हिमालकै फेदमा जन्मेको हुनाले मेरो लागि नौलो नहोला, तर अनुभवै गर्नको लागि पनि पूर्वको विशेष गरी मान्छेहरूले पश्चिम कस्तो छ त भनेर अनुभव गर्नको लागि एकचोटि यहाँ पाइला टेक्नै पर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
यहाँको भोगाइहरू, यहाँको मानिसको जनजीवन, समाज कस्तो रहेछ?
यहाँको अब हामीलाई चाहिँ सुन्दाखेरि काली लाग्दो नै हुन्छ होइन, यसरी पनि मानवहरू बाँच्छ र भन्ने हुन्छ, तर एउटा चौरी गोठ लाने भेड गोठालोहरूले कस्तो जीवन जिउँछ त होइन, त्यो कुराहरूको अनुभव चाहिँ यहाँ गर्न सकिन्छ होइन। अब यहाँ केही नहुने त होइन, तर यहाँ भोलि स्रोत साधनको चाहिँ राम्रो व्यवस्था भयो भने यही ठाउँमा आउने पर्यटकको घुइँचो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
हो हो, हामी जहाँ छौँ यहाँबाट अलिकति मास्तिर हेऱ्यो भने सेतै डाँडाहरू छन् होइन, हिमालै हिमाल।
त्यति राम्रो छ। सेतै डाँडाहरू छ। अनि यो यहाँ गाउँको चाहिँ धेरै युवाहरू अब 2 महिनापछि यार्सागुम्बा टिप्नु, यो सेतो हिमाल छ नि यहाँ माथि, यो हिउँ परेकोदेखि यता माथि गएपछि चाहिँ ठुल्ठुलो खर्कहरू चौरीहरू रहेछ क्या।
हजुर। हो। हजुर।
जस्तै हामीले चौरी खर्क भन्दा उता कता पश्चिमतिरकै एउटा भिडियोहरू देख्छौँ नि, सेम त्यस्तै रहेछ। अनि पूर्वलाई सम्झिनु पर्दा टेम्के मयुङमाथि हाम्रो भोजपुरको त्यो डाँडालाई सम्झिँदा हुन्छ, एकदम खर्क जस्तो। अनि यस्तो माटो नै तपाईँको उक्काएर उम्रिने फुलहरू होइन। त्यसपछि यहाँ त्यो शिवताल भन्ने पनि छ सुन्यो, तर त्यहाँ चाहिँ के यहाँ स्थानीयले के भन्दै थियो भने त्यहाँ एउटा मन्दिर बनाउनु पर्छ भन्ने कुरा गर्दै थियो।
हो।
म चाहिँ त्यसो नगर्नु भन्छु, किनकि जब हामी सुन्दर प्रकृतिले भरिपूर्ण भएको ठाउँमा जब जब हामी धर्म छिराउँदै जान्छौँ नि, त्यो ठाउँ फोहोर हुँदै जान्छ होइन।
हो।
त्यहाँ विभिन्न धार्मिक आस्थाहरू बोकेर जाने, तपाईँको त्यो धुपबत्ती जलाउने नाममा त्यो प्लास्टिक बोकेर जाने, अनि पछि कोही चाहिँ फेरि यस्तो पनि हुन्छ, पोखरीमा कुद्दाखेरि पाप पखालिने भन्दै त्यो के के कुण्डहरू पनि बिगारिसक्यो नि।
पूजा गर्ने धुपबत्तीहरू हो। डुबुल्की मार्ला हो।
इन्डियाले त्यो सबै रोक लगाइदिएको छ अहिले। पोखरीतिर कुनै पनि धार्मिक गतिविधि गर्न नपाउने, प्रकृतिले बनाइदिएको चाहिँ यस्तो सुन्दर तालहरूलाई होइन, त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि बरु पर्यटक स्थल बनाउने होइन, तर धार्मिक स्थल चाहिँ बनाएर नलाने भन्ने कुराहरू निर्णय गरेको धेरै वर्ष भइसक्यो।
हो।
इन्डियाको भूभागहरूमा त्यस्तो छ, नेपालमा पनि त्यस्तै गरेर लानुपर्छ। प्रकृतिले बनेको सुन्दर ठाउँहरूलाई प्रकृतिसँग जस्तै रहन दिनुपर्छ भन्छु म चाहिँ। एकदम खुसी लागेको छ। अब यहाँको मान्छेहरूले त पैसा कमाउने अरे अलिक महिनापछि होइन, तर श्रमदानको लागि एकचोटि आएर यो ठाउँलाई अनुभव गर्दाखेरि हामी पूर्वमा बस्नेहरूले पनि धेरै कुरा यहाँबाट सिक्न सक्छौँ।
हो हो। यहाँको मानिसहरू कस्तो लाग्यो?
यहाँको मानिसहरू इमान्दार, मिजासिलो होइन, भाषा चाहिँ तम्ने आया हुन्, तम्ने खाया हुन्, आज जान्या हुन् होइन भन्ने खालको बोल्नुहुन्छ।
अँ अँ
म चाहिँ अब यो कलाकारिता क्षेत्रमा भएको कारणले गर्दाखेरि पनि धेरैवटा भाषाहरूबाट म नजिक छु।
अँ फ्रेन्डली नै हुनुहुन्छ तपाईँ।
झिकै झिकै माया तमलाई भन्ने योहरू पहिल्यैदेखि सुनेकै हो।
अँ तँलाई निको छ होइन, ठिकै छ, सन्चै छ भन्दा त्यो रहेछ।
ठिकै छ यो कुराहरू राम्रो लाग्छ।
हजुर।
त्यस यसरी हामीले हाम्रै देशमा विभिन्न जातिहरूमा भाषाहरू यसरी सुन्न पाउँदाखेरि पनि म चाहिँ गर्व लाग्छ। किनकि चाहिँ म चाहिँ यस्तो समुदायबाट हो जुन समुदायमा सबैभन्दा धेरैको भाषाहरूको जन्म भएको म चाहिँ समुदाय हो राई। राईमध्ये पनि 432 पाछा मध्ये पनि राई भाषी मात्रै चाहिँ तपाईँको 26-27वटा चाहिँ हाम्रो भाषै मात्रै छ क्या राईको।
हो हो।
अनि एउटा भाषा जन्मिनु चाहिँ करोडौँ वर्ष लाग्छ होइन। जस्तै हामीभन्दा पछाडि यो चाइना कोरियाको भाषाहरू जन्माइएको छ, तर अब नेपाल सरकारले यो कुरा बुझेको छैन, एउटा भाषा जन्माउनु कति वर्ष लाग्छ भन्ने कुरा उहाँहरूले मनन गर्नुपर्छ।
हो हो हो।
त्यही एउटा यहाँको सुदूरपश्चिमको भाषाहरू पनि एकदमै सिक्न छ भने, केही अनुभव लिन छ भने यहाँ आउनुहोस् भन्छु म चाहिँ।
आउनुहोस् पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद सर, thank you.
दर्शक महानुभावहरू, र यता चाहिँ माननीय हर्क साम्पाङज्यू आगो तापिराख्नु भएको छ। अब उहाँको बसाइ यहाँ केही समयसम्म मात्रै हो, केही क्षण पछाडि उहाँहरूको टोली अब काठमाडौँतर्फ लाग्नुहुन्छ, किनभने काठमाडौँमा निरन्तर सदन प्रतिनिधि सभा सदस्यको बैठक भइरहेको छ र उहाँले बिदा माग्नुभएको केही सीमित समयको लागि हो। त्यसले गर्दाखेरि बैठकमा पनि सहभागिता उपस्थिति रहनुपर्छ। त्यसले गर्दा उहाँहरू अब लाग्नुहुनेछ, तर श्रमदान यहाँनिर निरन्तर चलिरहन्छ। दर्शक महानुभावहरू,
उहाँ चाहिँ अलिक कसिएर आउनुभएको नि, एक हप्ता त उहाँ बस्नु, हामीलाई पो अप्ठ्यारो भयो।
दर्शक महानुभावहरू, अब यहाँबाट हिँड्ने तयारी भइरहेको छ। सशस्त्र प्रहरी पनि आइपुग्नु भएको छ, नेपाल प्रहरी पनि कति बजी यहाँबाट उहाँहरू बाटो लाग्ने भनेर इन्क्वायरी भइरहेछ अरे, मतलब बाटोको सुरक्षाको लागि पनि यस्तो छ तयारी है त। अब यहाँबाट बिदाको हर्क साम्पाङ माननीय उहाँलाई बिदाईको तयारी भइरहेको छ। नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते हजुर, नमस्ते हजुर। हामी सुर्खेतदेखि हो।
सुर्खेतबाट? ए, तपाईँहरू सँगै?
हजुर, हामी सँगै सुर्खेत।
ए ल, भनेपछि 2 दिन त भइसक्यो यहाँ।
हाम्रो त 22 गते हिँडेको हो।
22 गते रे।
अब यो
कस्तो रह्यो त यहाँको बसाइ?
यहाँको बसाइ त एकदम राम्रो भयो।
हजुर, आज फर्किँदै हुनुहुन्छ?
हजुर, आज हामी फर्किनु।
के चिज एकदमै यहाँ विशेष लाग्यो तपाईँलाई यो ठाउँमा?
यहाँ त हाम्रो अब यहाँको जुन एउटा समाज छ, यो गाउँ सानो भए पनि यहाँको समाज चाहिँ एकदम राम्रो मिलेर बसेको चाहिँ देखियो।
हजुर।
त्यसपछि यहाँको चाहिँ यो ठाउँ एकदम भौगोलिक हेर्दाखेरि वारिपारि पुरै हिउँले ढाकेको, बिचमा यसरी चाहिँ रहेको ठाउँ रहेछ। यहाँको वस्तुस्थिति चाहिँ साह्रै राम्रो लाग्यो। हजुर, एकदम।
राम्रो लाग्यो है। हो। अनि यहाँको जनजीवन दुःखहरूको कुराहरू, समस्याको कुराहरू पनि सुन्नुभयो होला, ती सुन्दा?
हजुर, अब के गर्ने, अब एउटा समस्या त सबै मान्छेमा समस्या भन्ने कुरो हुन्छ।
हजुर।
अब यो समस्या भए पनि जे होस् सबैले चाहिँ एउटा आफ्नो आफ्नो समस्या टारेर यसरी चाहिँ काम गर्नुभएको छ।
हजुर।
ल, अब हिजो हामी चाहिँ त्यहाँ जहाँ पुल बन्दैछ त्यहाँसम्म पुगेर गिटी कुट्यौँ।
हजुर।
अब त्यो कुट्ने क्रममा चाहिँ यहाँको स्थानीय जनताहरू जुन हुनुहुन्छ उहाँहरू एकदमै पुरा हर्ष उल्लासका साथ गिटी कुटिरहेको के, त्यो देख्दाखेरि हामीलाई धेरै खुसी लाग्यो।
खुसी लाग्यो एकदम। उहाँहरू पनि सहयोगी मनको भावना धनी पनि हुनुहुँदो रहेछ त्यो भावनाको, होइन?
उहाँहरूमा पनि त्यस्तो एउटा सहयोगी भावनाको हुनुहुँदो रहेछ कि सबै एउटा यो समाजको।
हजुर हजुर। दाजुको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम पदमबहादुर घले, मेरो घर चाहिँ सुर्खेत।
सुर्खेत। हस्, धन्यवाद। ल, हाम्रो प्रसादजी, अब केही बेरमा माननीयज्यूसँगै तपाईँ पनि लाग्ने?
मानिज्यूसँग म पनि धनगढी नै काठमाडौँ विराटनगर जान्छु।
हजुर
अब त्यहाँ पनि म कामको लागि नै अध्यक्षले नै निर्देश दिनुभएर चाहिँ अस्ति पनि यहाँ अब एडभान्समा पनि हामी इन्जिनियर टिम, मिडिया टिमसँगै आएर यहाँको प्रशासन, यहाँको समाजहरूसँग कोर्डिनेट गर्नलाई होइन आयौँ।
हजुर
शिलान्यास पनि भयो। अब 2 दिनमा श्रमदान सुरु भएको पनि अब फेरि हिजो फेरि यहाँ सल्लाह भयो हाम्रो टिममा र अध्यक्षले पनि हामीलाई निर्देश गर्नुभयो। मलाई चाहिँ अब फेरि धरान गएर अफरोड चल्ने, पहाडतिर चल्ने दुईवटा बसहरू होइन रिजर्भ गरेर चाहिँ फेरि धरानको आउने इच्छुक श्रमदाताहरू र धेरै यहाँ टाढाबाट आइसकेपछि अलिकति धेरै लङ टर्म, अलिकति लामो समयसम्म काम गर्नुको लागि श्रमदाताहरू इच्छुक हुनुभएछ। उहाँहरूलाई चाहिँ लिएर आउनलाई टाढो बाटो छ, फेरि गाइड गर्दै होइन खलङ्गाबाट फेरि अलिकति इन्डियाको पसेर फेरि इन्डियाको बाटो भएर पनि आउनुपर्ने भएले गर्दाखेरि अनि मलाई नै फेरि अध्यक्षज्यूले
ए ओके,
जानको लागि चाहिँ मलाई सुझाव दिनुभएर चाहिँ म उहाँसँग जाँदैछु।
जाँदै हुनुहुन्छ।
हजुर सर, thank you sir.
हस् हस्, धन्यवाद।
हजुर सर। अहिले मैले यो दार्चुला पुल बनाउँदा सानो अलिकता सहयोग छोडेर जान्छु म्याम, हजुरहरूले गरिदिनु होला। यो मेरो तर्फबाट यो दार्चुला पुलको सहयोगको लागि चाहिँ मैले 50,000 तपाईँलाई मैले डोनेसन दिएको छु, दिनु होला। र अनि यसो चिया एक तातो चिया खानलाई चाहिँ, पानी खानलाई चाहिँ यो छुट्टै चाहिँ तपाईँहरूको चाहिँ यो मेरो तर्फबाट है। यो कति यहाँ 50 छ है, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 मैले खाना त के को लगाना मैले 15 जति खाना नि, 2
अनि छैन।
त्यहीँ छ जस्तो लाग्यो।
4 5 6 7 गर्नुहोस् त म्याम, 1 2 3 4 5 6 7 8 9 10 12 13 14 15, 15।
छ, त्यहीँ छ।
ए ए
मेरो हात चिसो भयो। यो 15,000 चाहिँ मैले हजुरलाई पानी खाजालाई चाहिँ दिएँ है त, मैले श्रमदाताहरूलाई है सानो सहयोग दिएँ, स्वीकार्नु होला।
हुन्छ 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 हुन्छ,
ल नमस्ते, आज हामी लाग्ने हो।
हस्। आज बस।
अस्ति हामी अध्यक्षहरू सँगसँगै आएको कि एक दिनभरि अध्यक्षसँग गीत कुरेको थियो।
के अरे, दाजुको नाम चाहिँ?
अनि त्यसपछि आज चाहिँ फेरि मेरो व्यवसाय त्यस्तै छोडेर आएको छु। म व्यवसाय एउटा, म सुर्खेत जिल्लामा चाहिँ सबभन्दा पहिल्यै होला सायद मैले यो पार्टीलाई चाहिँ मन पराएको पराई।
ए हजुर,
म त पार्टी दर्ता गर्नुभन्दा पहिलादेखि अध्यक्षलाई मन पराएको।
ए हजुर हजुर
पार्टी दर्ता भएपछि त हामी कहिले आउँछ भनेर सबभन्दा पहिला दौडेको मान्छे मै हो। त्यहाँ अब म आफू चाहिँ लागि पर्न नभ्याउने नि त व्यवसाय, तर मैले चाहिँ साथीहरूलाई उ गर्ने, त्यसपछि साथीहरूलाई जोस जाँगर दिने।
हजुर हजुर,
हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्ष बिचरा हिजो आएर एकदमै उहाँ पुग्ने मेरो रहर थियो सर। अब आर्थिक मैले भने आर्थिकको लागि चिन्ता नगर्नुहोस्, हामी छौँ, सबै छौँ, सबैले मिलाउँला। अनि हाम्रो अध्यक्षले पनि म नआए पनि पुगेर जत्तिकै मान्नुहोस् भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ दाजु, उहाँदेखि आइदिएर हामीलाई यत्रो सहयोग गर्नुभयो।
अब हुन्छ धेरै होइन, तपाईँ उतना पर धरानबाट आउँदाखेरि हामी त्यहाँनिर सुर्खेत नआउनु भन्ने कुरै हुँदैन नि है।
हजुर, म त अझ झापादेखि हो।
झापादेखि हो, झापा कुन ठाउँ?
हजुर, झापा मेरो भद्रपुर।
ए हामी त पूर्व त हामी सबै घुमेको है, टन्नाटन इलाम सिलाम सबै घुमेको हो।
हजुर हजुर हजुर,
यता बरु आएको थिएन कि, अनि आज अध्यक्षज्यूको कारणले गर्दा म आउनु पाएँ, साह्रै खुसी लाग्यो क्या।
हुन्छ दाजु, यस्तो पुण्यको काममा हजुरको सहयोग पायौँ, धन्यवाद है।
ल सबै, ल सबैलाई नमस्ते है।
हजुरको नाम चाहिँ?
मेरो राजु राणा मगर,
राजु राणा मगर, सुर्खेत। हुन्छ
सुर्खेत। हजुर।
उहाँले पनि अलिकति
हजुर दाजु। ए
यो थोरै हजुर, अब दार्चुलामा यहाँ जति पनि यहाँ काम गर्ने, यहाँ सहयोग, यहाँ
ए ल,
98 482
एउटा पुल बनाऊ भन्ने मनसाय लिएर आउनु भएको छ।
076।
हजुर
अब हजुर यसो यहाँ बस्दाखेरि यसो तातो चिसो चियासम्म खाने, अरू त छैन म्याडम, चियासम्म खानु होला।
हजुर, हुन्छ हुन्छ दाजु, हजुरले कति दिनु हो भनिदिनुहोस् न मिठाईमा।
मन्दिरा
5100।
5100। हुन्छ ल, हस् ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
सहयोग सुर्खेतबाट आएर सहयोग गर्नुभएको छ है त उहाँहरूले।
हजुरको नाम? 50,000।
छिट्टै आउनुहोस् है, हामी त फेरि यहाँ टुरा टुरी भइहाल्थ्यौँ होला।
Nature.
So in the track, in the process of track, what happened? Any medical something?
Yes, was some medical problem because of weather was not so good. Raining and cold, too much raining, yeah, many days, and start the problem with the lungs, with breathing.
Too much raining, eh? Continue.
So we decide to go down because, you know, health is first.
Yeah, actually the condition of roads are also not good now.
Yes, but till now it's okay from here. But you are building the route, I think. After a few years will be luxus.
Yeah. And we are also trying to make one like bridge to pass from this Mahakali, above this Mahakali river.
Really nice.
After some time we are trying.
So you want to connect it to India?
Yeah, because the people of this village, Dumling people,
Dumling,
Yes.
they have too much in pain. They died.
Mm-hmm.
A lot of people died while going to India by using small rope, and they are just using one rope and this small hook.
Mm-hmm. Oh yes, yes. It's dangerous.
it's called Tuing.
It's called twing in Nepali, and that in the rope they are going by only small hook.
Mm-hmm. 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 Yes, I know this style, this system. It's on the many rivers, but they have, of course, bridges much safe, much more safe. So good idea, good idea.
We all this project is like this vision is of Harka Sampang. He is now parliament of member and he is leader of Shram Sanskriti Party.
Mm-hmm.
Just only 2-3 months, and we are national party now.
Mm-hmm. Nice. So it's a helpful person.
Yeah.
Yeah, good. So cross fingers for future.
I hope like after some years when you come, there will be good road and good condition of road and trekking. While trekking, more facility for you guys.
Oh, we are first time here, but I hope not for last time.
No, next time you.
Maybe next time we will come again next year. Maybe after 2 years we come back for sure.
Okay. From which country, sir? You are?
Slovakia, yeah, in the middle Europe, small country.
Slovakia. Okay.
We also have mountains, but
Thanks for visiting Nepal. Also, you can like tell your friends and later to come again.
of course.
We are trying our best to make this facilities good for you guys.
Yeah, we will. Oh, thank you.
Okay, thank you. We will go now. Oh, thank you, sir.
Thank you so much sir.
Good luck. Good luck. Bye, guys.
उहाँहरू स्लोभाकियाबाट आउनुभएको रहेछ, अघि हिमाल जानुभएको, तर स्वास्थ्यको समस्याले गर्दाखेरि उहाँहरू फर्किँदै हुनुहुन्छ र हामी पनि फर्किँदैछौँ। अब खलङ्गातर्फ जाँदैछौँ। अहिले यो राङथाल यहाँसम्म चाहिँ गाडी आउँछ, यहाँ देखिराख्नु भएको छ। यो उहाँहरू पर्यटकलाई नै लिन आएको गाडी हो। हुन्छ, नमस्ते, बाई। हामी गाडी भेटिएन यहाँ। अब हिँड्दै हिँड्दै हामी माल भन्ने ठाउँसम्म हामी पुग्नुपर्छ, माल भन्ने ठाउँसम्म पुग्नुपर्छ र त्यहाँबाट मात्रै फेरि पारी हामी हुँदै जान्छौँ।
नेपाली बोल्दैन तपाईँ? ए, नेपाली आउँदैन तपाईँलाई?
उहाँहरू सबै घर चाहिँ नेपालमा हो, तर नेपाली बोल्न आउँदैन त्यति, किनभने दार्चुला बस्नुहुन्छ उहाँ
हिन्दी मात्रै बोल्छु।
म नेपाली बस्छु, यहाँ बस्छु, म दुम्लीमा बस्छु।
दुम्लिङ होइन? उहाँ छोरी चाहिँ ए नातिनी इन्डिया बस्छ।
छोरी होइन नातिनी चाहिँ इन्डिया बस्छ, मेरो दिदीको नातिनी हो अनि छोराको नातिनी हो, अनि पुगाउन आएको म यहाँसम्म।
हजुर। ए उहाँको घर चाहिँ कता?
यहाँ माथि हुनुहुन्छ, त्यो आश्रम नारायण आश्रम हुनुपर्छ।
ए नारायण आश्रम, हो माथि।
त्यहाँ माथि, त्यहाँ हुनुपर्छ।
ए भनेपछि तपाईँको दिदीको छोरी
छोरी होइन, मेरो दिदीको नातिनी, छोराको नाति हो त्यो
ए छोराको छोरी। ओके, तपाईँ चाहिँ भनेपछि बोजू
म आमा बजै
घर चाहिँ कहाँ तपाईँको?
बजै।
तल्लो दुम्लिङ?
होइन, माथिमा मेरो घर देखेर आउनुभयो हजुरहरू।
ए
उहाँ चाहिँ यता के तपाईँलाई भेट्न आउनु भएको थियो?
हजुर म बजार गएको थिएँ, अनि बजारमा मेरो बुढा काठमाडौँदेखि आएको थिएँ, मेरो नातिहरू आउनु थिए, अनि नातिनीले घरमा हेरिदिएको, आमा एक्लै घरमा छ भनेर मेरो घरमा हेरेर म गएको बजार, अनि बुढालाई नातिलाई ल्याएर आएको हिजो, अनि आजलाई छोड्न आएको म।
हजुर हजुर। ए हजुर, ए हजुर। ए उहाँ उतै जन्मिनु भएको? तपाईँको माइती चाहिँ कता?
मेरो माथि घरतिर हो, बिष्टु हो, म भण्डारी हो।
हजुर, ओके। दिदी चाहिँ उता बिहे गरेर पारी जानुभएको। ओके।
बिहे गरेर पाँचजना भयो दिदी, दिदीले बिहे गरेर उहाँ गयो, अनि उहाँबाट छोरा भयो, छोराको नातिनी भयो त।
ए ए यहाँ यता दुम्लिङ र पारीको त बिहेबारीहरू सबै चल्दो रहेछ नि त।
हुन्छ हुन्छ,
तपाईँहरूलाई धेरै दुःख छ है, बाटो हिँड्नुपर्छ यसरी होइन?
धेरै टाढो छ, के गर्ने भने हाम्रो नेपाल इन्डियाको हाम्रो रासन खाइराखेका छौँ, चाइनाको शासन छ, हाम्रो नेपालीको खालि भाषण मात्र छ नेपालीमा, केही छैन हाम्रो नेपालको।
हजुर। सत्यजी, सत्यजी, इन्डियाको रासन अरे, यो चाइनाको,
त्यही भयो भाइ, साँच्चै यो कुरा। म चाइनाको भाषण, इन्डियाको रासन, नेपालको भाषण
चाइनाको चाहिँ के अरे?
र म फर्स्ट भन्छु है कुरा, यो चाहिँ हाम्रो नेपालीको भाषण गर्छ, चाहिँ हामी इन्डियाको रासन खान्छौँ, अनि चाइनाको शासन चल्छ, हो त्यो हुन्छ।
हजुर। शासन चल्छ चाइनाको।
हाम्रो नेपालमा के यति हिँडेर हिँड्छौँ हामीले, बोक्नु बोझ यति गाह्रो बोक्छौँ, हामीलाई गाडीको व्यवस्था छैन, हामीलाई के को व्यवस्था छैन। तर कहिले हामीले बेमार भएपछि बेमारको मान्छेले औषधि पाउनु ठाउँ छैन, यहाँ सबै खलङ्गा जानुपर्छ। त्यहाँ
खलङ्गा।
खलङ्गा।
खलङ्गा नगए हुने पुग्दै पुग्दैन, खलङ्गा पुग्नै पर्छ।
त्यो त अब अहिलेको जति सत्तामा थियो नि उनीहरू काठमाडौँलाई मात्रै हेरे के।
हजुर
अब तर हाम्रो अहिले हर्क साम्पाङज्यू हामी चाहिँ काठमाडौँ बाहिर पनि नेपाल छ, काठमाडौँ बाहिर पनि राज्यको पहुँच हुनुपर्छ भनेर हामी अभियान गरिरहेको छौँ क्या।
हजुर।
त्यही भएर अब अहिले त जस्तो तपाईँको दार्चुला देश विदेशमा अहिले चिनिरहेछ नि त, यहाँको त कहाँ कुना कुना होइन कसैलाई थाहा थिएन।
मेरो पनि एउटा छोरी काठमाडौँ पढ्नुहुन्छ, एउटा छोरा काठमाडौँ पढ्नुहुन्छ, अनि बुढा पनि काठमाडौँ बस्नुहुन्छ।
ए हजुर।
चारवटा छोरी, मेरो चार छोरी साइप्रस हिरो हुनुहुन्छ। अनि हामी पनि बजारमा बसी काठमाडौँ बस्छौँ हामी। म मात्र घरमा बस्ने हो, घरमा मेरो भेडा बाठा छ, अनि गाई छ, बल्दो छ, तिनी हेर्नुको लागि मेरो घर छ भनेर म घरमा बसिन्छु।
ए
चाहिँ बच्चाहरू सब भारत बस्छ।
नेपालले हाम्रो केही जोब पाएन, बार बार पास गरेको छोरीहरू छन्, अनि नेपालमा जोब नपाएर, नेपालमा काम नपाएर, आमा बाबु पाल्न नसकेर अनि नेपाल त्यो भ्यार देश जानुभएको छ।
हजुर
युरोप साइप्रस गएर अनि आमा बुवाले पालिराखेका छ, भाइले पढाइराखेका छन्, बहिनीले पढाइराखेका छन्, आमा बुवाले पाल्नुहुन्छ।
हजुर। अनि काठमाडौँ चाहिँ किन तपाईँहरू अब उता राम्रै घर बार सबै घर जग्गा किनेर?
घर केही छैन, हामीले धनगढीमा किन्नु भएको छ घर जग्गा, घर गरेको छैन।
हजुर
हामी गरिब मान्छे, जोब कसैको पनि छैन छोराछोरीको, हामीले कामै गरेर खाने मान्छे हो।
हजुर हजुर।
बुढाले मिस्त्री काम गर्छ, बुढाले काम पनि सक्ने छैन, बुढाले आँखा पनि देख्ने छैन। अनि के गर्ने घरमा अब छोराछोरीले त्यो भ्यार देश गएर नेपाल छोडेर अर्को ठाउँमा गएर आमा बुवालाई पाल्नु भएको छ।
पाल्नु परेको छ है।
छोरीहरूले पालिराखेको, छोरा सानो छ, हो त्यही भएर।
है। अनि अहिले अब हर्क साम्पाङ यहाँ तपाईँहरूको दार्चुला जिल्ला दुमलिङलाई सम्झेर आउनुभयो, कस्तो लाग्यो हजुरलाई?
हामीलाई धेरै राम्रो लाग्यो। भ्यारको मान्छे आएर यति हामीलाई सहयोग गर्नुभएको छ, बाटो नभए ठाउँमा बाटो दिनु परेको छ। हामीले नदिएको ठाउँ केही होइन, हामीले अगाडि पनि हामीले काङ्ग्रेस एमाले भनेको हामीले दिएकै मान्छे हौँ, सबलाई जिताएकै मान्छे हौँ। अहिले हामीले सार कसरी दिए? कार्यकर्ताको गल्ती हो कि नेताहरूको गल्ती हो कि हाम्रो नेपालको गल्ती हो?
हजुर।
हामीले केही पाउनु भएको छैन अहिलेसम्म। हामीले मेरो बुढा आँखा देख्दैन, त्यसले भत्ता देखेको छैन, म कान सुन्दिनँ, मैले पनि पाएको छैन, छोराछोरीले जोब केही पाएको छैन, यो स्कुलको काम गर्ने भने पनि हामीले पाएका छैनौँ, केही छैन हामीसँग।
हजुर।
अनि छोराछोरीले दिक्क लागेर हामीले अन्त्य ठाउँमा पठाउनु भएको छ।
ए
लेबरी काम गरेर अनि बोझो बोकेर अर्काको भाँडा धोएर छोराछोरी हामीले भ्यार पठाउनु भएको छ। हामीले धनी भएर पठाएको छैन, सुखी भएर पठाएको छैन, चाहिँ हामीले दुःखी भएर हाम्रो घरमा नपुगेर हाम्रो छोराछोरी हामीले भ्यार पठाउनु परेको छ। तर मान्छेको भाँडा धोएर पनि, साउजीहरूको भाँडा धोएर, साउजीको लुगा लाएर पनि छोराछोरी हामीले भ्यारमा पठाउनु भएको छ।
ओहो, यो बाध्यता तपाईँहरूको होइन?
नेपाल
अब पहिले भारतको मान्छेहरू यो नेपालको बाटो भएर हिँड्थ्यो अरे होइन?
ल म ल सर राम्रो जानु, म जान्छु म घर।
अब अहिले पारी यहाँसम्म हो।
यो लाठी आँसु अच्छा जाना, अच्छा जाना, मत रोना, कभी फोन करके रहना, आमा को भी बताना, आमा को परेशान था ऐसे चले गए बोलना, आधे रास्ते में पोषण के आए बोलना। हाँ ठीक है, हाँ दाई लोग सब है वो उधर जाते गस्कू में छोड़ते लोग, वो लोग नीचे गाड़ी में जाएगा, आप ऊपर जाना। हाँ
ओके, हामी सँगै जान्छौँ। ल ढुक्क हुनुहोस्।
लगिदिनु कोही गस्कुसम्म लगिदिनु होला दाइ सबैलाई।
हुन्छ, हस्। तपाईँको नाम पनि भनिदिनुहोस् न।
ल ल सबलाई नमस्कार।
नाम तपाईँको?
मेरो नाम सरस्वती भण्डारी।
सरस्वती भण्डारी।
भण्डारी।
तपाईँको माथि थियो होइन त घर? हो।
त्यो दुईवटा घर थियो नि बाटोमा, हो त्यहाँको मान्छे हो म।
मैले थाहा भयो मलाई, अस्ति आउँदाखेरि भेटेको थिएँ तपाईँहरूलाई।
भेट्यो भेट्यो, मैले त्यहाँ पनि बस्ने पनि कुरा गरेको थियो।
हो हो, हुन्छ, हस् हस्, धन्यवाद।
ल ल धन्यवाद, सबलाई राम्रो जानु है, दाइहरू सबैलाई आउनु गर्ने है, तपाईँ यहाँ पनि आउनु गर्ने, सबैले आउनुपर्छ।
हस् हस्, thank you. हस् हस् हस्, ल हुन्छ। यहाँ दार्चुलाको मानिसहरू कति सहृदय भन्छ नि होइन, एकदमै अतिथिहरूलाई अत्यन्तै मान सम्मान गर्नुहुन्छ। हाम्रै घरमा बस्नुहोस् भन्नुहुन्छ, चिया खाना खाजाहरू पनि खुवाउनुहुन्छ, एकदमै मनकारी हुनुहुन्छ सबैजना यहाँनिर। अत्यन्तै मनकारी मानिसहरूको जिल्ला दार्चुलाको पनि दुमलिङमा चाहिँ विशेष गरी उहाँहरू चाहिँ यहाँ विशेष गरी ब्यासी सौका समुदायहरूको बसोबास छ दर्शक महानुभावहरू।
जान्छु है अब छिटो।
अब हामी छिटै जाने हो ल। ओके सत्यजी, अब यसरी फर्किँदै गर्दाखेरि दार्चुलाको स्मृतिहरू कस्तो कस्तो रह्यो, तपाईँलाई के लागिरहेछ दार्चुला?
राम्रै छ। अब यहाँ अलि पछि फेरि आउनुपर्छ र विशेष गरी अब इन्डियासँग के को पहल हुँदैछ हाम्रो फाइलहरू, त्यसमा पनि हामी बुझ्छौँ चाँडै।
हजुर। हजुर
र मान्यज्यूले पनि, हर्क साम्पाङज्यूले पनि त्यसको प्रक्रिया उहाँले पनि अगाडि बढाइसक्नु भएको छ।
हजुर।
आशा छ अब यो यताको पुलको लागि स्वीकृति पाएर चाँडै यताको पुल पनि सुरु होस् भन्ने छ। र हाम्रो दुइटैको, हामीले डिपिआर चाहिँ दुइटैको बनाएको छ, तर पनि अब यहाँ सुरु कहिले अब यहाँ उता पारी पनि, पारीको जनतालाई पनि हामीले भेटेँ।
हजुर।
त्यहाँ पनि पहिले चाहिँ के रहेछ भने पहिले त्यहाँदेखि माथि पनि रहेछ नि त पुल बनाएको, छङ्रो भन्ने, त्यो चाहिँ झन् उता रहेछ चाइना नजिक।
छङ्ग्रु भन्ने ठाउँमा चाइनासँगको नजिक हो झन्।
त्यहाँ चाहिँ अब त्यहाँबाट सबैको टिप्पणी उठाएर सबैले सिग्नेचर गरेर फेरि पञ्चायत हुँदै उहाँहरूको त्यस्तो हुँदै डिएम हुँदै के के उहाँहरूको प्रक्रिया छ, त्यो प्रक्रिया हामी बुझ्छौँ। त्यसपछि यहाँ चाहिँ अब यहाँ सकेपछि यहाँ छिटो होस् भन्ने लगायत चाहना छ मेरो पनि।
ओके हजुर, thank you thank you.
हस्, धन्यवाद। ल,
ल हाम्रो सत्यजीले बहिनीको झोला एक्सचेन्ज गर्दै आएको छ।
But you don't speak Nepali, eh?
ओए,
No, you can speak Hindi with me.
आपको हिंदी नहीं आती?
You No, very little. You can speak in Hindi. I will ask.
हाँ, मर्जी।
So you don't speak Nepali, but your mother is Nepali.
hmm. Hmm.
He got married to India, Indian guy.
Hmm.
Okay. ठीक है।
नेपाल कैसा लगता है आपको?
बढ़िया, ठीक है।
बढ़िया।
अच्छा है वैसे।
So you come here frequently, like Once in a year.
ये तो आपका थकै, ओके, ओ धेरै धेरै। ल उहाँ बहिनी हुनुहुन्छ, उहाँको चाहिँ आमाको बोजूको माइती हो दुमलिङ, माथिल्लो दुमलिङ। र अहिले उहाँ छेमा बोजू हुनुहुँदो रहेछ। उहाँकोमा आएर बसेर केही समय बसेर फर्किँदै हुनुहुन्छ। र उहाँको त्यो ठुलो बोरा रहेछ भारी, त्यो भारी चाहिँ सत्यजीले बोकिदिँदै हुन्छ। सत्यजीको सानो ब्याग यता बहिनीले।
We will go down, eh, to pull.
हे भगवान, मेरा कंधा दर्द कर रहा है, पीठ दर्द कर रहा है मेरा।
Huh? Oh. So, how much time to your village from down pull?
आप चुप कर दो, आप चुप कर दो यार,
Huh? You can speak in Nepali. Okay, Hindi.
मुझे नेपाली नहीं आती, हिंदी नहीं आती, हिंदी बोल दूँ?
Hindi, Hindi. You.
हिंदी में क्या बोलूँ मैं?
How much time from till your village? Time from your vehicle?
क्या बताऊँ अब आपको मैं,
1 hour, 2 hour, 2, 1 घन्टा,
1 घंटा नहीं, नहीं तो ज़्यादा लगेगा ना, मिनिमम मान के चलो आप 5 घंटा लगेगा।
1 घन्टा। अच्छा। So your grandmother, you are having problem? Give me this also.
ना ना, मैं पकड़ती हूँ, आपका वेट कम हो जाएगा। चलो
So your grandmother married to Indian guy. So now your turn to marry Nepali guy here in Darchula. Any?
चुप करो, कुछ भी कह रहे हो, ऐसा कहाँ होगा,
You don't like? Okay.
क्यों नहीं होगा ऐसा?
नहीं होगा।
Because no facility here, eh?
हाँ ना, यहाँ ना फिर लाइट चाहिए होती है यार, सिर्फ रात को लाइट आती है और ना यहाँ पानी है।
You like facility, good roads. Oh my God. Yeah. I in Darchula village only night we got electricity. But in your village 24 hours.
Okay.
All till your village all pitch road. Okay, too much facility, that's why. हेर्नुहोस् त दुर्भाग्यको कुरा, अब हाम्रो नेपालीको चेली हो उहाँ, होइन, जे भने पनि उहाँको आफन्तहरू पनि यहीँ छ, तर उहाँको हजुरआमा बिहे गरेपछि इन्डिया जानुभयो, उहाँ नेपाली पनि बोल्नु छोड्नुभयो। हुन त अब यहाँ मन पराउँदैन रहेछ उहाँ, बाध्यताले आएको
आफन्त भेट्न।
आफन्त। Your grandfather send you here or you volunteer come here? You like to come here in vacation or no?
हो गई, अब तो सांस मिल रहा है मेरा, थोड़ा।
Okay okay, ल
Okay. I think she got tired too much. You can give me this also.
ना ना, मैं पकड़ती हूँ, आप चलो बस।
उसले यो हेर्नु त, नेपालले फेरि कति माया गरेछ उसलाई, कति कोसिस लग्दैछ यहाँ आमाहरूले, बोजू बिचरा यहाँको आफन्तहरूले। यो हेर्नु त भारीमा, यो भारीमा के के रहेछ, मकै के के भन्दै थियो अघि होइन चामलमा।
चामल अरू के के छ भन्दै हुन्थ्यो।
तर उहाँलाई अब यहाँ मन पर्दैन यहाँको, उहाँलाई अब भारतै मन पऱ्यो। त्यस्तै अब जुन हाम्रो कालापानी लिपुलेखको मान्छे छ नि, अब हामीले काठमाडौँमा हामीले विरोध गर्छ, तर त्यहाँको मान्छेले मैले यसो विचार गरेँ, त्यहाँ कतिजनासम्म यता पनि दार्चुलामा पनि भेटेँ कति मान्छेलाई, त्यहाँको मान्छेहरू एक दुईजना आएको थियो, उहाँलाई इन्डियाले सबै रासन दिने रे होइन भनेपछि त्यस्तो भइसक्यो क्या। अब हामीले भौगोलिक हामीले सेवा सुविधा दिएन भने हाम्रो भूमि मात्रै रहेर पनि हुँदैन क्या।
डिपेन्ड इन्डियामै डिपेन्ड छ क्या यता मासतिर, विकटताको कारणले
अब मान्छेले नै अब हाम्रो हेर्नुहोस् त उहाँ जस्तै अब सबै उता गइसक्यो, त्यही भएर हामीले सकभर चाहिँ जति हाम्रो करहरू उठ्छ होइन, राज्यले राम्रोसँग भ्रष्टाचार बिना यस्तो ठाउँहरूमा लगानी गऱ्यो भने आगामी दिनमा राम्रो हुन्छ, नत्र त हाम्रो सबै मान्छे बिस्तारै बिस्तारै विदेश जाने, अब त्यही हराउने।
हुँदैन हो। हो।
अहिले उहाँ जस्तै युके अमेरिका होइन, अब धेरै बिस्तारै बिस्तारै उहाँहरूको आफ्नो छोराछोरी भाषा बोल्दै जान्छ, बिर्सिँदै जान्छ क्या।
हो।
Okay, try to learn some Nepali. Okay, नमस्ते, टेल इन हेलो हाई, नमस्ते, कस्तो छ? Okay, how are you, कस्तो छ?
How are you?
See, tell, speak, sorry, speak, कस्तो हो, कस्तो छ?
कस्तो छ?
मलाई सन्चै छ।
And you, if you say want to say I am fine, just say सन्चो छ, सन्चो छ, हो सन्चो छ।
के छ? सन्चो छ,
ओके, सन्चै छ या फिर आरामै छ, ठिक छ,
सन्चै छ, ठिक छ, आरामै छ।
ठिक छ,
ठिक छ, ठिक छ। लाइक ठिक also you like a Hindi word like, so you can tell ठिक छ।
ठिक छ।
यो म स्पिक, म नेपाललाई स्पिक, म नेपाललाई मन पराउँछु।
ओके ल, मन पराउँछु। ल सत्यजी, thank you है त्यो कुराकानीको लागि, रमाइलो कुराकानी हो बहिनीसँग।
जस्तै रमाइलो भयो अब उहाँसँग भेटघाट भयो होइन। अब जस्ट उहाँ जस्तै एकजना दुईजना पनि हामीले भन्नुपर्छ यहाँको अब जता जे गए पनि आफ्नो माटोको आफ्नो माटोलाई बिर्सिनुहुन्न।
भेट्यो हो।
उहाँहरूको हजुरआमासम्म यो भिडियो पुगोस्, तपाईँले नातिलाई अलिअलि भए पनि नेपाली सिकाउनु होला। अब त्यही भएर पनि म यहाँ हेर्नु त सुरुदेखि तपाईँको भारी बोक्दैछु बोजू, तपाईँले आफ्नो नातिनीलाई तपाईँले सिकाउनु होला, नेपालीहरू यता पठाउनु होला, तपाईँ नआउनु सके पनि वर्षमा एकचोटि पठाउनु होला। लगायत जति पनि देश विदेशमा छ, ठिक छ तपाईँहरूको अब त्यहाँ फेसिलिटीमा बस्ने बानी भयो होला, तर पनि आफ्नो माटोको सुगन्ध, पुर्खौली जहाँ छ, जस्तो हामी पुर्खौली मेरो बाजेले भन्छ कि जहाँ जता गए पनि हामी पुर्खौली कहिले पनि नबेचौँ होइन, आफ्नो जग्गा जमिन त्यस्तै माटोको सुगन्ध आइरहन्छ त्यहाँबाट।
पुर्ख्यौली,
त्यही भएर
अरे वो दादा कहाँ गए अब?
He's coming, he's coming. So हाम्रो what's your name?
वो गायब हो गए।
I forgot, sorry. Negi, which Negi?
Anshika नहीं,
Ashika, Ensika नेगीको,
Ensika, एन्सिका या
अंशिका, अंशिका, अंशिका,
एन्सिका ने, ओके, एन्सिका नेगीको, एन्सिका,
अंशिका,
अंशिका, अंशिका।
अंशिका, ओके, उहाँको हजुरआमालाई नेगीको अंशिका नेगी माया सम्झना छ।
धेरै धेरै हाम्रो पनि माया सम्झना छ हजुरआमालाई, तपाईँलाई होइन हजुरआमालाई।
तपाईँले मैले भनेको कुराहरू तपाईँले चाहिँ उहाँलाई सिकाउनु होला, के नभए पनि सुरु यस्तो साधारण नेपालीहरू जस नेपाली आएको बेला बोल्नु सकोस् उहाँले।
हो पक्कै पनि। Okay
मुझे अपनी पहाड़ी नहीं आती।
No, your grandmother will now teach you some Nepali, I think, after seeing this video.
Okay,
So much love from Nepal. Okay.
thank you.
Thanks a lot. ल, okay, goodbye.
बहिनीको गाउँको नाम चाहिँ सर्खा रहेछ। सिर्खा, यसको मतलब शिर दर्द होइन, शिर धेर धेर गफ गरेर शिर खान्थ्यो अरे कि, अनि होइन गाउँको नाम सेर्खा।
त्यो गाउँ
गाउँ उहाँ माथि रहेछ उहाँको है त,
देखिएगा अभी नहीं, धुंधला धुंधला सा दिख रहा है।
यो माथि छ, यो माथिको गाउँ हो। यस गाउँको के नाम हो बहिनी यो अगाडिको?
ये वाला पंगला।
पाङ्ला,
पाङ्ला। ओके, अब हामी जो झोलुङ्गे पुल तरेर जान्छौँ त्यो गाउँलाई के भन्छ?
बस को।
घस्कु। ओके, यता मालगाउँ भन्छ नेपालको।
पाङ्ला त कति बाक्लो रहेछ नि त,
यो पाङ्ला, यो पाङ्ला कति राम्रो गाउँ भयो हेर्नुहोस्,
हाँ ये पंगला है।
धेरै मान्छे बस्ने
यहाँ से लेके ऊपर तक और यहाँ से लेके उधर तक पूरा पंगला है।
पाङ्ला। ओके, तपाईँको गाउँको नाम सिर्खा किन भयो होला?
वहाँ के लोग बहुत बात करते हैं ना इसलिए।
वहाँका लोग बहुत बात करता है। अच्छा, नेपालीमा त्यसलाई गफाडी भन्छ, धेरै गफ गर्नेलाई। ल, गफाडी गाउँ रहेछ है त्यो चाहिँ, माथि एकदम धेरै बात गर्ने अनि सर खाने भन्छ नि होइन, टाउको खाने, कति धेरै कुरा गरेको मेरो टाउको खायो भन्छ।
पाङ्लामा हेर्नु त, एउटा गाउँको नै टावर हाल्दैछ यार पाङ्लामा हेर्नु त,
ये जियो का है।
जियोका, जियो प्राइभेट कम्पनी हो होइन, बिएसएनएल गभर्मेन्टको रहेछ।
हाँ
तर यहाँ कस्तो मजाले टावर हाल्दैछ।
अनि फेरि बिएसएनएलको दिनको 2 GB मात्रै लिमिटेड रहेछ होइन, त्यस्तो के सर, 344 कतिमा सिम पाइने, 28 दिन अनलिमिटेड। तर अरू जियोको चाहिँ जति चलाए पनि हुने दिन रात 28 दिन।
त्यो त्यो
सरकारको चाहिँ फेरि बिएसएनएलको चाहिँ
हाम्रोमा यत्रो महँगो तिर्दा पनि खै त नि एनसेलले कर तिर्दैन, यो एनसेलबाट कर सबै वसुली गऱ्यो भए त यो बाटोहरू बन्थ्यो होला नि त।
हो
तो आप दिख रहे हैं ना, उसको नीचे जाना है।
अच्छा, ओके, thank you.
अच्छा नहीं है।
अच्छा, हो,
अभी आपको रोड दिख रही है, वो बस को गाँव दिख रहा है आपको, वहाँ से ऊपर एक रोड दिख रही है, मुझे वहाँ से ऊपर जाना है।
घसको जी। ओके,
ये गाँव, ये जयपुर है, ये पूरा गाँव।
जयकोट।
हाँ, यहाँ से होते हुए उस टॉप से फिर वहाँ पीछे पहुँचूंगी मैं।
ओ कति कति होइन आउँदैछ, कति समय लाग्छ?
चन्द्र आने क्या 2 मिनट रोकु क्या।
अगर पैदल जाऊँगी तो 5 घंटा, गाड़ी में जाऊँगी तो 2 घंटा।
जी 2 घन्टा। ल है साथीहरू, हामी मालगाउँबाट अहिले यता मालगाउँ छौँ, पारिपट्टि धस्को भन्छ यो भारतको होइन, यो चाहिँ बोर्डर, यो ऊ छ झोलुङ्गे पुल। र यो बाटो पनि एकदमै जति हामीले सहज हुन्छ भन्ने सोचेको थियौँ, निकै गाह्रै रहेछ, यस्तो ओह्रालो छ। खुट्टा काम्दैछ हाम्रो सत्यजीको, बिस्तारै है, उहाँले भारी बोकिदिइराख्नु भएको छ। अब हेर्नु न हाम्रो बाटो कहाँ छ, आम्मामामामा, ऊ माथि बिजुलीको पोल लागेको, ल हेर्नुहोस् त। त्यो बाटोबाट हामी यो भिर त नि ओह्रालो त ठिकै हो झर्न होइन, उकालो जान चाहिँ फर्किँदा यो बाटोबाट आउनु पर्ला फेरि खलङ्गाबाट भनेको मेरो त अहिले खुट्टा काम्यो। यो पारी चाहिँ यो नेपाल भारत बोर्डर हो है त, यहाँ परै झन्डा भारतको छ, यतापट्टि नेपालको छ, त्यहाँ झन्डा अलिकति नेपालको चाहिँ रोकिएछ। र हामी झर्दैछौँ, हाम्रो सत्यजी, यता हाम्रो चन्द्रजी, ल गाह्रो छ है त। ल है त साथीहरू, ल है साथीहरू, हामी यो माथि भिर कहाँ कहाँबाट झऱ्यौँ। अब यो नेपालको सीमा, यहाँनिर एपिएफको क्याम्प रहेछ होइन त सर? तल तल हो एपिएफ छ।
हो, यहाँनिर छ एपिएफ। यो पारिपट्टि भारत होइन, यो पुल अब यो नेपालको झन्डा, पारिपट्टि भारतको झन्डा देखिरहेका छौँ।
हो ओके।
यहाँनिर नेपालको झन्डा,
ल यहाँ पानी रहेछ, पानी खानु पऱ्यो। यसरी यता नेपालको झन्डा चाहिँ यहाँनिर, यता हाम्रो पारीबाट भारततर्फबाट एकजना आउँदै हुनुहुन्छ, नेपालको झन्डा। वाउ, चन्द्र सूर्य, जय नेपाल। यता पारिपट्टि भारतको यहाँ चाहिँ एपिएफको क्याम्प।
नेपालको पानी खाने अनि भारतमा तर्ने, अब यो पुल तर्ने, महाकाली तर्ने।
नेपालको पानी खाने अरे, अनि महाकाली तर्ने सधैँ पानी खाऊ होइन त।
ल पानी खाऊ, फ्रेस।
वाह, ल यहाँको त है पानी कति मिठो छ क्या। वाह
अब पारिपट्टि उत्तराखण्ड पुग्छौँ अब 5 मिनटमा हामी।
हो साथीहरू, ल यहाँ हामी दुमलिङबाट हजुर सर।
यो दुम्लिङदेखि आयो होइन
ल हामी अब यहाँनिर अहिले यहाँ हाम्रो नेपालपट्टिको सीमा सुरक्षा के भन्छ अब बिओपी भन्छ नि होइन, यता अब बोर्डर आउटपोस्ट सशस्त्र प्रहरीको छ। यहाँ हाम्रो राष्ट्रिय झन्डा चाहिँ फरफराइरहेको। वाउ, हाम्रो राष्ट्रिय झन्डा। पारिपट्टि चाहिँ भारत उत्तराखण्ड पर्छ, घसको पारी वारिपट्टि मालगाउँ होइन, यो मालगाउँ। तर हाम्रो यतापट्टि चाहिँ चढ्नु निकै रहेछ है। आम्मा के हो नि यस्तो, यो ओह्रालो झर्दै यस्तो पो उकालो चढ्नेको हालत के होला। दुमलिङबाट हजुर दिदी। ल अब हामी पारी पुग्छौँ है त।
छ, उनीहरूले उता लगाउँछन्, हामीले यता यो गेटमा
ए
ए यो 10 गजा हो सर, यो
लगाउँछौँ। 10 गजा भन्दा पनि 10 गजा नै भनौँ।
वारिपारीको दुईटाको 10 गजा उता यता र उताको बिचमा।
यहाँ नदीले छुट्याएको छ, त्यही भएर खासै अब सिमाना उहाँ पारी चाहिँ भारतको र यता चाहिँ नेपाल।
हजुर नेपाल परेको होइन त। ओके
उताको ढोका चाहिँ उनीहरूले चाबी लाउँछ।
ओके, ल हाम्रो सरसँग एकछिन कुराकानी भयो। यहाँ एउटा गेट छ नेपालको यता। यो कति बजे गेट बन्द हुन्छ सर? बेलुका? बिहान कति बजे खुल्छ? बिहान 6 बजे खुल्छ। भनेपछि 12 घन्टा बिहान बेलुका 6 बजेदेखि बिहान 6 बजीसम्म चाहिँ गेट बन्द हुँदो रहेछ है त। यो नेपालपट्टिको गेट भयो। ल हामी अहिले महाकाली नदीमाथि, योभन्दा अगाडि पनि महाकाली नदी तरेको थियौँ उता खलङ्गाबाट, र यता दुमलिङमा चाहिँ ट्रेनबाट तरेको थियौँ। आज फेरि पनि पैदल यसरी झोलुङ्गे पुलमाथि तर्दैछौँ है त। ल हामी अब नो म्यान्स ल्यान्ड नेपालको गेट पार गरेर अगाडि भारतको गेट छ त्योतर्फ जाँदैछौँ।